देश फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको छ। विभिन्न निर्वाचन क्षेत्रमा यति बेला प्रतिनिधिहरू आफै उपस्थित नै भएर घर दैलो कार्यक्रम मार्फत मतदाताहरूलाई रिझ्याउन लागि परेको अवस्था छ। तर यसै सन्दर्भमा मतदाताहरू एक लोकतन्त्र निर्वाचनको सबैभन्दा महत्त्व पक्ष मानिने मतदाताहरूले निर्वाचनको पूर्व सन्ध्यामा मत उम्मेद्वारहरूको विषयमा के धारणा राख्छन् त? विगतदेखि नै निर्वाचनको माहौल त बनेकै हो। यद्यपि यस्तो सन्दर्भमा उम्मेद्वारहरूले नयाँ पुराना दलहरूका उम्मेद्वारहरूप्रति के राय राखिरहेका छन् र उनीहरूले के अपेक्षा गरेका छन् अहिलेका उम्मेद्वारहरूबाट, यसै सन्दर्भमा हामीले काठमाडौँका विभिन्न स्थानमा पुगेर विभिन्न क्षेत्रका मतदाताहरूसँग कुराकानी गरेका छौँ। निर्वाचन नजिकै गरेको बेला होइन, विभिन्न दलबाट उम्मेदवारी दिएका छन्, यहाँहरूले चाहिँ कस्तो प्रकारको उम्मेद्वारको अपेक्षा गर्नुभएको छ?
हजुर हजुर।
यहाँहरूले विगतबाट जुन यहाँहरूकै निर्वाचन क्षेत्रबाट चुनाव जितेर गएकाहरूले के काम गरे र अहिलेबाट के अपेक्षा राख्नु भएको छ यहाँहरूले?
होइन, अब अहिले यस्तो यो भदौको 23 र 24 गतेको यो जेनजी आन्दोलन, यो चाहिँ अब बुढाहरूलाई विस्थापित गर्ने, युवाहरूलाई चाहिँ स्थापित गर्ने आन्दोलन हो। यो सुशासनको आन्दोलन हो। अब अहिले प्रायः जस्तो सबै पार्टीहरूले, राष्ट्रिय दलहरूले चाहिँ युवा उम्मेदवार चाहिँ उठाउनु भएको छ। अब नेपालको चाहना अहिलेको चाहिँ जुन संरचना छ, नेपालको संरचना अनुसार युवाले चाहिँ देशको नेतृत्व गरोस् भन्ने सबै नेपाली नागरिकको चाहिँ धारणा रहेको छ। त्यस कारणले अब हामी चाहिँ युवाकै पक्षमा छौँ।
चुनावमा मत माग्नु र तिहारमा देउसी भैलो खेल्नु एउटै हो। अब कोही धेरै दान माग्ने हुन्छन्, कोही चाहिँ के अरे थोरैमा पनि सन्तोष गरेर जाने हुन्छन्। तर दिनुपर्ने कुरा मतदान चाहिँ दिनुपर्छ आफ्नो आफ्नो ठाउँमा गएर, किनभने एकपल्ट चुनाव आउने हो। त्यस कारणले म चाहिँ मेरो चाहिँ दृष्टिकोण र मेरो सिद्धान्तले चाहिँ म 15 सालदेखि काङ्ग्रेसमै नाचेर घुमेर हिँडेको मान्छे हुँ। अनि व्यक्तिसँग त इगो रिस यसले गरेन भन्ने त हुन्छ, तर पार्टीको माया छ। र अहिलेको हिसाब किताबमा गगन थापाले केही गर्छ कि भन्ने चाहिँ आशयले अहिले काङ्ग्रेस सुध्रिएर पनि आइरहेछ। सुरुदेखि सबै पार्टीमा चाहिँ जेनजीसँग सुध्रिने भनेको गगन थापा नै हो। काङ्ग्रेसमा भोट दिनुपर्छ भन्ने मेरो विचार र मैले भनेको मान्छेलाई चाहिँ भनौँ गर्ने काम मेरो काङ्ग्रेसमै हुन्छ।
यहाँ अहिले नेपाली काङ्ग्रेस सुध्रिएर आएको छ। नेपाली काङ्ग्रेसको बहुमत आउनुपर्छ। यो एकल सरकार त कसैले पनि बनाउन सक्दैन। यो परिस्थितिमा त बहुमत चाहिँ नेपाली काङ्ग्रेसको आउनुपर्छ। यो माथि नै बिग्रिएपछि तलतिर बिग्रिने स्वतः हुँदो बिग्रँदो रहेछ। कर्मचारीले पनि बिगारिराखेकै छन्, नेताले पनि बिगारिराखेकै छन्। अब नेपाली काङ्ग्रेस सुध्रिएर जान्छ, नेपाली काङ्ग्रेस परिमार्जन हुँदैछ, काङ्ग्रेसले जित्छ पनि।
मैले चाहिँ सुझाव दिँदाखेरि चाहिँ बालेन शाहलाई नै दिनुपर्छ भनेको छु, किनभने नयाँ मान्छे हो, उम्मेदवारी हो, त्यसले केही गर्छ भन्ने हामीलाई लागेको छ। अब त्यसैलाई दिने भोट चाहिँ। अब अरू चाहिँ अब काङ्ग्रेस भयो, कम्युनिस्ट भयो, यो आफ्नो उसमा उठेका छन्, आफ्नो बुद्धि अनुसार गर्छन्, तर खास गरी बालेनले जित्छ।
अब हाम्रो चाहिँ हामीले अब धेरै पार्टीहरूका पहिला पुरानो पार्टीहरूका हेऱ्यौँ होइन। अब चाहिँ विकल्प चाहिँ के अरे अहिलेको नयाँ रासोपालाई चाहिँ के अरे धेरैको आश छ। अब एक फेरि चाहिँ रासोपालाई हेर्नुपर्ने हाम्रो विचार छ। अब राष्ट्रिय समस्या चाहिँ त अब ठुलो छ चाहिँ के अरे यहाँ सबै भताङ भुतुङ बिग्रिया छ, सबैतिर डामाडोल स्थिति छ होइन। अब तिनीहरूलाई चाहिँ के अरे राम्रो सुशासन दिएर राम्रो व्यवस्था गरेदेखि हुन्थ्यो भन्ने हामीलाई आश छ। अहिले त आशा पुरै मरिसक्यो हाम्रो त, गर्लान् गर्लान् भनेर हेर्दा हेर्दा त झन् भताङ भुतुङ्ग बनाइदिए। झन् अस्तिको चाहिँ के अरे भदौको 23 र 24मा त बच्चाहरू नि मारे, घर सबै सिंहदरबार दुनियाँ जल्यो। यसमा कोही पनि ग्यारेन्टी नलिने, केही म जिम्मेवारी नभने, झन् भद्रगोल एकले अर्कोलाई चाहिँ के अरे मैले जानेको छु म आउन जितेर भनेर मात्रै चाहिँ के अरे प्रतिशोध साध्न खोज्ने, यस्तो त भएन यो अहिले।
45, 46, 47 सालदेखिको हामीले पनि राम्रै गर्लान् भनेर भोट दिँदै आयो। त्यो बेलामा चाहिँ एकदम कङ्ग्रेसलाई भोट दिन्थ्यौँ हामी। अहिलेसम्म पनि हाम्रो हात अन्त गएको छैन काङ्ग्रेस छोडेर।
त अहिले चाहिँ गरेनन् यी दलहरूले, कङ्ग्रेस एमाले जो जो भए पनि। अब यो भदौ 23-24 गतेको घटना थाहा छँदैछ सबैलाई। यस्तो गरे जिम्मेवारी कोही पनि लिँदैन। अब यत्रो जिम्मेवारी नलिने नोक्सान यत्रो भयो, यत्रो मान्छे मरे, एउटा नि मर्न हुँदैन थियो, यो विधि मरे, अब कति घायल पनि छन् हस्पिटलमा, त्यो हुन हुँदैन थियो। यो भयो जो भयो भयो, तर अब यो पुराना दलले गर्दैनन्। अब नयाँ दललाई भोट दिने हो, नयाँलाई जिताएर 5 वर्ष हेर्ने हो, भएन भने फेरि आफू कता इच्छा लाग्छ त्यतै जाने हो।
अहिलेसम्म माग्नु पनि आएको छैन, हाम्रो त्यहाँ माग्न नै आएको छैन। अनि के भन्नु, माग्नु भोट माग्नै आएको छैन, के भन्नु। समस्या केही पनि हेर्दैनन्। हेर्नुहोस्, यो भन्ने मात्रै हो, गर्ने मात्रै हो, भोट हाल्ने मात्रै हो जनताले। यिनीहरूले केही पनि गर्दैनन्।
देशमा चुनाव लाग्दै गरेको अवस्थामा मतदाताहरूले भने जुन प्रकारको धारणा राखेका छन् नयाँ र पुराना दलका उम्मेद्वारलाई लिएर, उनीहरूले नयाँ दलहरूप्रति पनि अधिकांशले नयाँ दलहरूप्रति आफ्ना आशा व्यक्त गरिरहेका छन् भने केहीले पुराना दलहरूले पनि केही गर्न सक्ने अझै पनि अपेक्षा राखेकै अवस्था रहेकोमा निर्वाचनपछि कुन दलले कस्तो मत प्राप्त गरेर सरकारमा कस्तो प्रकारको उनीहरूले भूमिका निर्वाह गर्छन् त्यो भने पक्कै हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।